झट्ट पारी हेर्दा तपाईलाई लाग्न सक्छ यो कहीँ कतै होइन, सल्यान जिल्लाको बनगाड कुपिन्डे नगरपालिका 8 मा रहेको कुपिन्डे ताल हो। हो दर्शक महानुभावहरू, आज हामी यही कुपिन्डे तालको बारेमा यो कसरी बनेको हो हामी सबै कुराहरू बताउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र युट्युबमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। वारी पनि डाँडा छ, पारी पनि डाँडा छ, बिचमा पानी छ। दर्शक महानुभावहरू, यो कहीँ कतैबाट आएको छैन पानी है, कहीँ कतैबाट आएर जम्मा भएको हो कि भन्ने हामीलाई पनि आशंका लाग्छ, तर यो आएको छैन। दर्शक महानुभावहरू, यो बिचमा ठुलो गाउँ थियो रे। हो दर्शक महानुभावहरू, आज यो कुपिन्डे ताल कसरी बनेको थियो, पुराना बुढापाकाले भनेको एउटा शास्त्रमै छ चाहिँ म त्यो बताउँदैछु। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, वारी डाँडा छ, पारी पनि डाँडा छ, वा ओल्नुपट्टि पनि डाँडा छ, पल्लोपट्टि पनि डाँडा छ। यो पानी कहीँ कतैबाट आएको छैन, आफै जम्मा भएको छ। यो बिचमा जो पानीको ताल बनेको छ, यो ठाउँमा चाहिँ ठुलो गाउँ थियो अरे। एकजना चाहिँ अपरिचित मान्छे आउनुभयो, शक्तिशाली भगवान भनौँ कि के भनौँ। हो दर्शक महानुभावहरू, यो बिचमा गाउँमा चाहिँ सबैको घरमा जानुभयो अरे, बास माग्नुभयो अरे, बास कसैले पनि दिनु भएन। एकजना बुढी आमा र बालकले उहाँलाई बास दिनुभयो अरे। अनि आमाले भन्नुभयो अरे, हामी त गरिब हो, सिस्नो र ढिँडो अनि अचार मात्रै पाइन्छ, अरू त मिठो केही पनि पाइएन भन्नुभयो अरे। हो दर्शक महानुभावहरू, उहाँले भन्नुभयो अरे, तपाईँ भोलि बिहान यो तलतिरको यो गाउँमा हेर्नुहोला, भोलि बिहान तपाईँको घर माथि सर्नेछ भनेर यसरी भन्दै गर्दाखेरि चाहिँ घर माथि सार्नु भएको थियो अरे। बिहान भाले बास्नेवाला हेर्दाखेरि चाहिँ यो कुपिन्डे ताल बनेको थियो अरे। हो दर्शक महानुभावहरू,